यो गाउँको विकास पनि यो वडा अध्यक्षहरूले माखो मारेनन्। 5 वर्ष सुधरी बिताएछन् क्या। अब यो गाउँमा वडा अध्यक्ष नै म हुने हो। म वडा अध्यक्ष भएपछि बल्ल विकास हुन्छ यो गाउँको, नत्र मैले विकास देखेको छैन। हुन त यिनीहरूको कार्यकाल कहाँ अब धेरै छ र, त्यो 2-3 महिना त हो। बुझ्नु रे?
हो दाइ, हाम्रो समर्थन छ तपाईँलाई।
म जति मान्छे छ त गाउँकै,
तपाईँ जति त छैन है।
सब गाउँ विकास गरिदिन्छु, म हराभरा बनाइदिन्छु। ए टिमुरे, सिमरमको बाउ होइन तिनी?
खोइ हो जस्तो लाग्छ दाइ मलाई त।
तँलाई एउटा कुरो थाहा छ?
के हो दाइ?
अनि सिमरन त धनी केटो भनेर बुढाले दिएका अरे, अनि त्यसको त पुरो जहाजै डुब्यो अरे त, कम्पनी पनि डुब्यो अरे। हेर त गाउँमा यस्तो लक्का जमाना हर्के हुँदा हुँदै बुढाले त धनी भनेर देखेर दिएका, चुर्लोमा डुब्यो नि बिचरा, त्यसको पनि जिन्दगी बर्बाद भयो अब यार। अब ऊ बेलामा धनी केटो भनेर दिइहाले, गाउँमा हर्के जतिको लर्के जमाना छिटो पनि थियो नि।
थियो त नि,
अब मैले पाल्छु भनेकै थिएँ, अब दिएनन् बुढाले, आज मलाई दिए भए यो दिन आउँथ्यो त टिमुरे।
हो त नि,
के सिमरनको लागि म सुहाउँदिनँ त टिमुरे?
सुहाउँछ नि,
यी बुढाको नि बुद्धि कहाँ र,
त्यस्तै हो, बेलामा बुद्धि नपुऱ्याएपछि।
अहिले जिन्दगी बर्बाद। के कुरा गर्नु, जति कुरा गरे नि भैँडा घामला होइन। जाउँ नि टिमुरे। हिँड। स्विच अफ छ मोबाइल त।
त्यसको त जहिले पनि मोबाइल अफ हुन्छ। तपाईँ जस्तै सोझो मान्छेलाई फसाउँदै होली नि अहिले।
गाउँभरि हल्ला छ, के भएछ छोरी ज्वाइँको, नराम्रो नराम्रो सुन्छु। ठिकै छ, एकचोटि फोन गरेर छोरी ज्वाइँलाई सोध्नै पर्यो के रहेछ, नत्र घरमै बोलाएर यसो कुरा गरी हेर्नुपर्छ कि, एकचोटि फोन त गर्नै पर्यो।
होइन, कसको फोन आयो फेरि? ए, बाबा पो हुनुहुँदो रहेछ।
हेलो छोरी,
बुवा आरामै हुनुहुन्छ त?
आरामै छु बा। छोरी, तिम्रो साह्रै याद आयो, तिमी एकचोटि ज्वाइँलाई लिएर माइतमा आऊ न है, सानो कुरा गर्नु थियो, भोलि कुरा गरौँला है।
हस् बुवा। ल, बाबाले फोन गर्नुभएको रहेछ, भोलि बोलाउनु भएको छ, जानु पर्यो नि, तयारी गर्नु पर्यो अलिअलि, जाउँ अब।
गोबर सबै सोर्नु पर्यो, जम्मै जम्मा गर्नु पर्यो आज। यो गुसान सुसान एकपट्टि राख्नु पर्यो, फेरि भोलि बेलुकालाई चाहिन्छ। यतातिर सबै गर्नु पर्यो।
तरकारी बारीमा हाल्नुपर्ने छ, आलु रोप्नुपर्ने छ।
बुवा नमस्ते।
बुवा नमस्ते।
ए आइपुग्यो बा, नमस्ते।
नमस्ते नमस्ते
आइपुगिहाल्यौँ।
ज्वाइँ साहब नमस्ते।
नमस्ते।
छोरी राम्रोसँग आइपुग्यो नि बा?
अँ बुवा, राम्रैसँग आइपुग्यौँ। तपाईँ सन्चै हुनुहुन्छ?
अँ एकदम आराम कुशल छ बा, सन्चै छु।
बुवा, खासमा कुरो चाहिँ के हो?
छोरी यो मैले अनेक अनेक हल्ला सुनिरहेको छु, ज्वाइँ साहबको कम्पनी घाटामा गयो भन्छन्, यो साँच्चै हो त ज्वाइँ साहब? घाटामै गएको हो त?
बुवा, हामी तपाईँलाई केही कुरा लुकाउँदैनौँ। उहाँको अफिसमा काम गर्ने एउटा केटीमाथि उहाँले धेरै विश्वास गर्नुभएको थियो। सुरु सुरुमा त त्यो केटीले उहाँको विश्वास जित्दै पनि गई। यसरी उहाँको कम्पनीलाई नराम्रोसँग डुबाएर गई।
बुवा, मैले आयुष्मालाई विश्वास गर्नु नै मेरो जिन्दगीको ठुलो भुल भयो बुवा। मेरो बिजनेस लाइफमा ठुलो धक्का लागेछ बुवा, ठुलो धक्का।
छोरी ज्वाइँ साहब अब पिर चिन्ता लिएर केही फाइदै छैन, बेलैमा सचेत भएको भए यस्तो हुने नै थिएन। बेलैमा सचेत नहुनुको कारणले आज यस्तो हुन गयो। अब त्यो आयुष्मालाई कानुनी कारवाही गर्नतिर लाग्नुपर्छ। तिमीहरूको साथमा म पनि छु। हुन्छ, त्यसो भए घरै गएर कुरा गरौँ, जाउँ।
सिमरन, मेरो कारणले गर्दा तिमीलाई साह्रै दुःख भयो है।
होइन, त्यस्तो के भन्नुभएको? तपाईँको समस्या नै मेरो समस्या होइन र?
सिमरन, मैले भन्थेँ नि, त्यही हो आयुष्मा,
ए, ऊ पो आयुष्मा?
त्यसलाई म आज छोड्दिनँ।
रोक्नुहोस्, हामी यसरी आवेगमा आउनु हुँदैन। हामीले प्रहरीको सहायता लिनुपर्छ। अब त यो हामी दुवैको समस्या हो। यो समस्या नि हामी दुवै मिलेर समाधान गर्नुपर्छ। प्रहरीले नै हाम्रो सहयोग गर्छन्।
हेलो, के रे फेरि घटना घट्यो रे? ल तपाईँ त्यहाँ बस्दै गर्नु, म यहाँ केटाहरू पठाइदिन्छु। तपाईँ ढुक्क हुनुहोस्। हेलो साहब, साहब फेरि घटना घट्यो रे। के हो यार, दैनिक गस्ती पेट्रोल हिँड्दा पनि फेरि अपराध त बढिरहेछ। कि तपाईँ हाम्रो चाहिँ अलि ड्युटी कटल पुगेन कि क्या हो? चनाखो हुनु पर्यो है। तपाईँलाई थाहा छँदैछ, हाम्रो सानो कमी कमजोरी थाहा पायो भने मिडियाले ठुलो पहाड बनाइदिन्छ। तसर्थ हामी चनाखो हुनुपर्छ। म बसेको एरियामा कुनै पनि अप्रिय घटना नघटोस्, त्यसको लागि 24 घन्टा खट्न म तयार छु।
सर नमस्ते,
नमस्ते,
म सिमरन सर। हिजो कल गरेको थिएँ नि मैले हजुरलाई।
तपाईँ नै हो हिजो मलाई कल गर्ने?
हजुर,
भन्नुहोस् के छ तपाईँको समस्या?
मेरो श्रीमानको आफ्नै अफिसमा काम गर्ने एउटी केटीले उहाँलाई नराम्रोसँग फसाएर अर्कै प्रोजेक्टमा साइन गर्न लगाई। अहिले करोडौँको नोक्सान गरेर गई।
सबै कुरा मैले बुझेँ। कमसेकम बुझेर सही गरिदिएको भए आज यो अवस्था आउने थिएन। त्यसमा मैले तपाईँको श्रीमानको पनि गल्ती देखेँ।
प्लिज सर, हामीलाई न्याय दिनु पर्यो।
ल ठिक छ, म त्यो केटीलाई कसरी हुन्छ कानुनको दायराभित्र ल्याउँछु, तपाईँ ढुक्काउनुहोस्। अहिले मलाई हतार छ, हामी गयौँ।
हस् सर, नमस्ते।
हल साहब, रिपोर्ट टिप्नुहोस् त, के के चोरी भएको रहेछ? हजुर भन्नुहोस् त, के के चोरी भयो?
नगद 10,000 जति थियो।
एसआई साहब, त्यता हेर्नुहोस् त, त्यो आयुष्मा होइन?
हेलो हजुर, don't worry dear, त्यो झापाको प्रोजेक्ट हाम्रै हो नि।
हो, त्यो आयुष्मै हो। सिमले भनेको केटी त्यही हो। यिनीहरूको के प्लान छ?
साहब आदेश दिनु, म त्यसलाई गएर समातौँ।
पख्नुहोस्, यिनीहरूको के प्लान छ राम्ररी बुझ्नुपर्छ।
भोलि एकान्त पार्कमा आऊ, हामी भेट्न लागेको कुरा चाहिँ कसैलाई थाहा नहोस् है फेरि। ल।
ए एकान्त पार्क अहिले पनि ठुलो मान्छेलाई फसाउने प्लानिङ गरेको रहेछ। यिनीहरूलाई कसरी पक्राउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। हल्दर साहब हेर्नुहोस्,
सब
को हो? को हो के? को हो के? खोइ हात छोड्नु त, को हो भने?
के हो आयुष्मा, चिनेन क्या हो?
तिमी पो? म त पुलिस आयो भने कस्तो डर आएको छ।
ए पुलिसदेखि डर पो लाग्दो रहेछ।
होइन होइन, म किन डराउने हो र पुलिसदेखि? म त तिमीसँग जिस्केको पो हो त।
ओके आयुष्मा, त्यो कुरा छोडिदेऊ, झापाको प्लान के भइरहेछ?
झापाको प्लान सक्सेस हुँदैछ, यसपालि हामीलाई निकै फाइदा होला जस्तो छ।
ए भनेपछि हामीले गरेको कामहरू एकपछि अर्को गर्दै पुरा हुँदैछ।
हो त, अब हाम्रो हरेक सपनाहरू पुरा हुँदैछन्। अब हामी सम्पन्नशाली हुँदैछौँ। अब हामीलाई केही चिजको पनि अभाव हुने छैन, बुझ्यौ?
ओके आयुष्मा, तिमीले सही भन्यौ।
यही त हो एकान्त पार्क। खै त तिनीहरू देख्दिनँ काहीँ पनि।
सर, ऊ तिनीहरू त्यहाँ रहेछन् सर, के प्लान बनाएर बसिरहेको सर?
समात तिनीहरूलाई।
हा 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 हा। पुलिस आयुष्मा, पुलिस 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 आयुष्मा।
ए तिमीहरू यहाँ रहेछ। भन, अब तिमीहरू कसलाई ठग्ने प्लान गरिरहेको छ?
त्यस्तो होइन सर, कसैलाई ठग्न लागेको होइन सर, त्यस्तो होइन।
सब कुरा मलाई थाहा छ। तिमी नारी भएर पनि यत्रो अपराध गर्ने, थाहा छ यसको सजाय के हुन्छ भनेर? सबै कुरा जिल्ला गएपछि थाहा हुन्छ। हजुर साहब, यी दुईजना लिएर हिँड्नुहोस्।
हस् सर।
सर नमस्कार।
नमस्ते।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले अपराधीहरूलाई कानुनको दायरामा लिएर आइदिनु भयो। हामी त ठग्यौँ ठग्यौँ, तर अरूहरू पनि ठगिनबाट बचाउनु भयो। धेरै धन्यवाद।
हेर्नुहोस्, यो त हामी नेपाल प्रहरीको कर्तव्य हो।
आज म लगायत धेरै व्यक्तिहरू ठगिनबाट बचाउनु भएको छ। यहाँको टिम लगायत नेपाल प्रहरीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भीम सर, कुनै काम गर्दा सोच विचारै गर्नुहोस्। त्यस्तो केही परेमा नेपाल प्रहरीलाई सम्झनुहोस्। हामी अहिले जान्छौँ। हस् त।